गाइज, ल फेरि पनि welcome back to my new video. It's me Rijan Gurung. सबैजना welcome छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ हामी टक्क लगाएर तान्तिङ जान लाग्यो। अहिले चाहिँ म सुशान्त दाईको घर छु र बाइक चाहिँ यहाँ छ है, यस्तो पारामा। उही हल्का हल्का फोहोरै छ बाइक चाहिँ। र सुशान्त दाई चाहिँ जहिले लेट गर्छ यार। त्यो चाहिँ सुशान्त दाईको घर है गाइज, बवाल ब्युटिफुल होम सुशान्त दाईको। त्यही नै गाइज, आज चाहिँ हामी टक्क लगाएर चारजना गइन्छ होला। म, सङ्गम, सन्देश दाई अनि सुशान्त दाई, चारजना जहिले तान्तिङ सर। ल, welcome to my vlog.
Vlog to my welcome.
Welcome to my vlog. र आज चाहिँ यस्तो झ्याउ भयो क्या यार गाइज यार, सामानै सामान यार। सुशान्त दाईले भरिया बनाइदियो। One bag, another bag, two bag. Oh my God, what a English. मौसम चाहिँ यस्तो छ। जाम जाम जाम। ल गाइज, त्यही नै हो, अहिले चाहिँ हामी टक्क लाएर ग्यारेज जान लाग्यो। ग्यारेजमा गएर अब हल्का अब नटसट, ओ my God, नटसट टाइट हानिन्छ। ल गाइज, त्यही नै हो, ग्यारेज गएर भेटौँला। ल गाइज, हाम्रो ग्यारेजको भाइ, मेरो भाइ, आउ न, आउ न।
नहीं मैं तारीफ आए।
हेलो।
तेरा नाम बोल।
आपका गर्लफ्रेंड है?
इधर आना।
इधर आ, इधर आ।
नहीं है।
नाम बोल ना तेरा नाम।
मेस्सी है कि रोनाल्डो है?
नहीं है तेरा।
लजाएको रे।
तेरा नाम बोल ना।
मेस्सी है कि रोनाल्डो है?
नाम सोध ना छोरे।
नाम के हो तिम्रो?
रामगोपाल यादव।
राम्रोसँग भन।
रामगोपाल यादव।
अनि तुम्हारा घर किधर है?
इंडिया बिहार।
इंडिया बिहार।
हाँ।
गर्लफ्रेंड है कि नहीं?
नहीं है।
सिंगल है ना?
मैं अब तक नहीं बनाया, मैं सिंगल।
तुम्हारा आईडी बताओ, इधर गर्लफ्रेंड मिलेगा।
रामगोपाल यादव।
टिकटक पे कि फेसबुक पे?
नहीं, फिर इंस्टाग्राम पे।
इंस्टाग्राम।
व्हाट्सएप नंबर दे दो।
है, व्हाट्सएप नहीं चलाते मैं।
क्यों?
नहीं है, मेरे को पता नहीं है।
ऐसा करो ना। वाह, बाइक कैसा है?
बाइक कैसा?
बाइक ठीक है।
ठीक है।
बट तूने एक चीज बहुत
हाँ, बेईमानी किया।
बेईमानी का इधर वाला।
गाइस, यो नट टाँस्दै भनेको होइन, पर्दैन भनेको त होइन, खसिदिरहेको यो दोस्तले गर्दा। औडा रहेछ। पेत्ता भन न एकचोटि, लास्ट टाइम भयो।
पेत्ता।
पेत्ता पैसा कि पैसा?
पैसा दीजिए।
ल, बाई बाई।
Bye bye.
हामी तान्तिङ जान लाग्यो कि? केही भन त अब।
मैं नहीं बोलेंगे।
भन न, सेफ राम्रो चलाऊ, यस्तो यस्तो भन न।
अच्छे से जाओ, बढ़िया से जाओ।
अँ।
घूम के आइए बढ़िया से।
ल। ल गाइज, अब चाहिँ हामी टक्क लाएर अब चाहिँ हिँड्यो। अब यहाँ पोखराबाट चल्दैछु अब तान्तिङतिर। उही, तान्तिङ कलिङ है केटा हो। अहिले चाहिँ हामी पेट्रोल हाल्न जान लाग्यो, यहाँ बिरोटामा छौँ अहिले चाहिँ। रात रातै पर्न लाग्यो यार गाइज यार, यस्तो छ पारा त गाह्रो। अब यहाँ झ्यापझुप अब पेट्रोल हालिन्छ। ल गाइज, पेट्रोल हाल्ने ठाउँमा आइसक्यो र हाम्रो आज जानुहुन्छ हाम्रो सन्देश दाई वान पिस बाइकमा, ड्युक बाइकमा है केटा हो। भेट दाई, have a safe ride है। हाम्रो दाइ चाहिँ सिङ्गल है केटा हो, ए केटी हो। दाइको आइडी चाहिँ सन्देश मल्ल ठकुरी छ इन्स्टामा। रात पऱ्यो यार दाइ यार, के गर्ने हो, जाने कि नजाने? मैले त नजाम भनेको कि र दाइले जाम जाम भने यार। हँ, होइन त? त्यही नै गाइज, यता चाहिँ अर्को लोडेड बाइक छ फेरि, फुल लोडेड मिठो पारामा। हँ, फ्युल लोडेड, ए फ्युल भन्दा चाहिँ फुल लोडेड। छिटो कि खोइ पेट्रोल हाल्ने पाल्नै आउनु झोलामा। ल गाइज यार, पानी परिसक्यो यार, हौडा भयो यार त, धेरै पानी परिसक्यो। ल बल्ल बल्ल हाम्रो आयो पानी, पेट्रोल हाल्ने पानी। हाल्यो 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 हाल्यो। ल गाइज, डह्रो पानी पऱ्यो यार पोखरामा यार, जाने भनेको यस्तो भयो पारा। गाइज यार, यस्तो पाराले के होला भनेको यार, थैट, लास्टै भयो यार पानी परेर यार। एकछिन हिँड्न पाएन, पानी परिदियो थैट। पोखराको पानी र नानीको भरोसा हुन्न भनेको यही यार। यस्तो ठिस भयो यार, भेज्जा भन्दा नि भेज्जा हो पानी परेर यार। ए आन्टी, आन्टी यार, मेरो भ्लगमा केही भनिदिनु त, मेरो भ्लग हो। हाई भनिदिनु त। ल गाइज, हाम्रो मेरो बाप्सको मम्मी है, सङ्गम बाप्सको मम्मी।
हाम्रो आन्टी, हिरोनी आन्टी, ओ my God, यहाँ त कुकुर नै रहेछ यार दुईटा। आन्टी हेर्नु न, गाउँ जाने भनेको हेर्नु न, पानी पर्यो। किन राम्रो आन्टीलाई कहाँ? गाइज हाम्रो सङ्गम बाबुको मम्मी है, काले भाइको मम्मी। त्यहाँ जाने भनेको यस्तो भयो, पानी पर्छ। गाइज यता चाहिँ फुल सेफ्टी थियो, म चाहिँ हल्का सेफ्टी थिएन कि तल यस्तो। मेरो चाहिँ जाँगै साङ्गै भिज्यो है। खै अब के भने गाइज यहाँ यसले भन्न, कसरी के भन्नु भर्खरै भनेको भन्न।
तेरो फोन फालिदिन्छु नि, झ्याङ्दिनँ अहिले। म जाने भनेको कि
त्यस्तो त नबोल्न यार, हिजो नि अर्को भ्लग पनि कति काट्नु पर्यो।
अघि नै आइज भनेको थियो अरू।
होइन गाइज, उस भएर सँग बाबुले ढिलो गरेर न तल्छ त तान्दिङ पुगिसक्नु।
के गर्ने जाने कि
जाने हो कसम जाने भनिसक्यो उहाँ तान्दिङमा।
केमा जाने नि खोइ?
अर्को बाइक नि छ कि यहाँ तल
खोइ त नि। त्यो सब खोज्यो नि त दाइ, सन्देश दाइ।
को दाइ छ। ल गाइज त्यही नै हो होइन। अहिले चाहिँ वेदर चाहिँ हल्का बिग्रेकै छ, यस्तै छ वेदर चाहिँ। अब चाहिँ वेदर टक्क सफा भसी भेट्नुपर्छ। जसै जाने आज तान्दिङ चाहिँ जसै गइन्छ इजी हो। अब चाहिँ पानी सानी बन्द भयो भने होइन, जसै हुन्छ, अनि त्यतिखेर भेटौँला।
गइन्छ होला।
कस्तो गइन्न होला र जाने जसै काले भाइ जाने हो। ल गाइस अहिले चाहिँ फाइनल्ली पानी सानीहरू सब बसिसक्यो है टक्क लाएर। अब चाहिँ हामी जानुपर्छ, अब चाहिँ मुभ अन हुनुपर्छ। अब यहाँबाट यस्तो छ, पर्न चाहिँ पर्छ फेरि एक लट पानी जसै पर्छ, मलाई थाहा छ होइन। त्यही नै ऊ बल्ल निस्किँदैछ माथि एउटा माथि काले फेरि। अब चाहिँ हामी निस्केको, निस्क्यौँ त, निस्क्यौँ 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 निस्क्यौँ। अब चाहिँ काहीँ नरोकी जाने गाइज। अब चाहिँ अब रोकियो भने गाह्रो छ फेरि, पानीले जसै भेटाउँछ। अब चाहिँ टु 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 जाने अब चाहिँ मिठो पारामा निस्क्यौ न बुढो यार। आइज नि आइसक्यो, ल अब चाहिँ जानुपर्छ, चल्दिस मिठो पारामा आइज। कहाँ कहाँ बस्ने त नि?
राति असरी हुन्छ।
अरू बस्नु
झन् ब्याट्नु।
गाइज बुलेटमा, एउटा बुलेटमा तिनजना जान लाग्यो है तान्तिङ। अन्त कहाँ बस्छस् त नि? त अनि बस्छस्? उयो बवाल मिल्के यार भर्खर यार। म कहाँ बस्छौँ त नि? ए फेरि पानी पऱ्यो कि गाइज, रोकै रोक।
ए कसरी रुक्यो यार।
भयो।
ल चल्दिस चल्दिस चल्दिस। ट्रिपल लोड केटा हो तान्तिङ बुलेटमा। पानी चाहिँ नपरे हुन्थ्यो यार। यसले चाहिँ के चल्न आँटेको नि गाइज यार, मलाई यार भ्लग बनाउनै पनि दिन्न यार।
भाँडै गयो।
ल गाइज ट्रिपल चाहिँ होइन, अब चाहिँ यहाँ हाम्रो एउटा दाइ आहा ऊ कल्लेश्वर भन्ने ठाउँमा, त्यहाँ गएर चाहिँ अब हामी दुईजना, दुईवटा बाइक दुईजना। अब त्यही गरेर भेटौँ न अब गाइज। ल सन्देश दाइ गाइज यस्तै छ है तान्तिङ जाने हालत, यस्तो एक एकजनालाई कुर्दा कुर्दा झ्याउ भयो कि यार। चल ल गाइज बल्ल हामी चारजना भेट्नुभयो सबैजना। दुईजना चाहिँ अब हाम्रो साथी र अर्को दाइ चाहिँ यो बाइकमा, र हामी दुईजना चाहिँ यो बाइकमा टक्क लाएर यता छन् दाइ अनि म, हामी दुईजना चाहिँ यो बाइकमा।
नलिएर है।
त्यही गाइज अब आज तान्तिङ भ्लग यस्तै छ, पानी पानी। ल दोस्त राम्रो छ है दाइ, राम्रो छ। ल गाइज त्यही नै हो। अब म चाहिँ अब बिच बिचमा तान्तिङको बाटोहरू देखाइदिन्छु। अब अहिले चाहिँ भ्लग नगरौँ मलाई। ल गाइज यस्तो पारामा आइयो है। अहिले चाहिँ हामी टक्क लाएर त्यो काउ खोलाभन्दा चाहिँ माथि त्यहाँ डेन्जरै माथि आइपुग्यो। बिच बिच बाटो भनौँ न, हामी चाहिँ 45% बाटोतिर आइपुग्यो है। रातैभरि पानी नि परिरहेछ।
कहाँ बाबु 45 30।
30% जति आइपुग्यो होला हामी चाहिँ। पछाडि दुईजना, हामी दुईजना अगाडि। त्यही गाइज आजभोलि जहिले जहिले राति राति भ्लग हुन्छ मिठो पारामा। अब चाहिँ एकछिन चाहिँ यो पिच हो, त्यहाँपछि चाहिँ फेरि अफरोड। आउ पानी चाहिँ डेन्जरै पऱ्यो यार माथितिर, रुवा नि डेन्जरै लाग्यो।
यो त्यति नजिक नल्याइ। यो सिसा लायो भने केही नदेख्ने होइन, सिसा खोल्यो भने पानीले पन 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 मुखमा हान्यो, मुखमा हाल्छ केही हुँदैन होला, पिम्पर लग्यो टक्की
तर डेन्जर दुख्ने कि पानीले है, मलाई पनि डेन्जर दुख्यो गाइज यार।
त्यही नै गाइज, त्यो अहिले चाहिँ हल्का पानी सुक्यो, त्यो भएर भ्लग बनाएको, न त अघि त ए आम्मा नि यस्तो ठटायो हो कि दाइ, डेन्जरै परेको कि गाइज अघि त पानी, त्यो भएर भ्लगै बनाउनु नपाएको।
दुईचोटि भेटियो कि पानीले हामीलाई गरमलाई।
अँ, हामीलाई चाहिँ ओइ यो दामी मिल्यो क्या।
एकचोटि घरबाट सङ्गम घर जाँदा अनि अहिले भेट्यो, दुईचोटि भेट्यो डेन्जर सटै सट।
अँ मिठो मिल्यो है गाइज, मिठो मिठो।
बाटो चाहिँ मिठो बनाएको थियो यहाँ त।
अँ, यहाँ चाहिँ मिठो बनाएको रहेछ। यता त दुईजना सङ्गमको त सब देखिँदो रहेछ भित्र यार। त्यही नै गाइज, मेरो चाहिँ तान्दिङ कतिचोटि भयो, तिनचोटि भयो मेरो गाइज तान्दिङ चाहिँ अहिलेसम्मको। भ्लग नै मैले तिनचोटि नै हालेँ, आउनु पनि तिनचोटि नै आएको। एकचोटि चाहिँ कलेजको केटाहरूसँग, एकचोटि चाहिँ है अब हामी दाईहरूसँग भएन, अब एकचोटि चाहिँ फ्यामिलीसँग आएको। फ्यामिलीसँग चाहिँ अस्ति भएर आएको, धेरै भयो, धेरै भयो, 20 दिन जति भयो।
धेरै होइन, एक डेढ महिनाको ग्याप।
अँ, एक डेढ महिनाको ग्यापमा आएको कि, किनभने तान्दिङ चाहिँ मेरो फेभरेट है, फेभरेट।
ए आउनु सुरु भयो।
त्यही गाइज, भन्दा भन्दा यो अफरोड नि सुरु भइसकेको छ है। अब चाहिँ हाम्रो राइड चाहिँ बबालै हुन्छ आज राति राति तान्दिङ सर। अहिले चाहिँ मारिदिन्छु म।
यिनीहरू यहाँ खाल्टो भएर हो कि मलाई।
झ्याप्प जान्छ हो कि।
एकछिन त घि भइरहेको यार।
मुला यहाँवाला भनेको
भ्लगै सुरु गरिदिने होइन, तिमीले लाइट वाला भनेर
यहाँ भ्लगमा फेरि के के देख्छु होला है, फेरि मालहरू सामानहरू हेलमेटहरू पनि छ भन्छ।
ए
फेरि यता बाल न।
माथि यता हेर न। दाइले चाबी नल्याएको के
होइन, चाबी नभए त स्टार्ट हुन्छ।
भाइ? हामी बिरामी भयो भने कसले हेर्ने रे?
रिजन भाइले
के रे
लगायत त्यही नै हो, अब चाहिँ बब्बालै अफरोड सुरु हुन्छ, अब चाहिँ बब्बाले एडभेन्चर बल्ल सुरु हुन्छ।
दुईवटा ज्याकेट लाएर पनि जाडो भएको थियो कि।
सङ्गम बाब्स के हो भनेको यस्तो लाएर हिँड्ने।
ल ल ल ल भागिहाल्ने। के भयो तिनीहरू त्यो उकालोमै उस भयो क्या, ढुस भयो क्या?
लगायत हामी चाहिँ टक्क लाएर माथि बिच बाटोसम्म पुगिसक्यो यार, हल्का माथितिर है। यहाँ चाहिँ भर्खरै फोन आयो होइन, के भयो भनेर म देखाउँछु यहाँ के भएको यस्तो त पनौती लाग्यो आज यार। ए परमेश्वर, के भइरहेछ यहाँ गाइज, यहाँ के भएको यस्तो?
त्यही भएर हो क्या, सर्भिसिङ गर्ने बेला भयो यता उता चेन पनि फुस्केको हो।
चुट्टेकै हो कि के फुस्केको? ए फुस्केको? लगायत केही भएन, केही भएन, जान त गइन्छ। भर्खरै फोन आएको थियो कि आमाको माथिबाट है,
यो निकाल्नु पऱ्यो कि यहाँबाट।
चेनै फुस्केछ नि त अनि यार।
यता यतावाला त यता पछाडिबाट कसरी भयो कि।
ला त्यस्तो गर्नु नि एकचोटि यता फर्केर। सायद यस्तै हो गाइज है, बाइक चाहिँ सर्भिसिङ गर्नुपर्छ टाइममा, त्यो भएर है। यस्तो दाइ जस्तो हुनुहुन्न फेरि। यस्तै गाइज, लाभा भयो यार, अघि नै नि पानीले लाभा बनाइदियो, अब यस्तो चेनले अब ए आमा नि
अस्ति नै आइसी बनाइदियो हो क्या, फेरि आइसी जाँदा यस्तो भएको हो।
तान्दिङ आएर चेन फुस्किँदैछ।
धेरै नै नि गाइज। अब टक्क अफरोड सुरु भयो भनेको झन् ठ्याक्कै चेन यस्तो हुन्छ। अब ए आमा के भएको आज तान्तिङको आमा,
बाइक सर्भिस अगाडि गर,
तान्तिङको आमाले भर्खरै फोन हानेको कि।
एकछिन अगाडि गर, पछाडि
ल गाइस त्यही नै हो, अब काले काले भाइ काले अडिन्छ,
बिस्तारै है, बिस्तारै पछाडि गर है, रुक है,
काले भाइ हाँसेछ गाइस। बन्यो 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 जस्तो लाग्यो मलाई, किन बनेको मामा, बनेको भाइ मिस्त्री भाइ उता हो मिस्त्री
रुक बिस्तारै, रुक रुक, हल्का अगाडि गर, अगाडि गर, अगाडि गर, धकाल त अगाडि पछाडि अगाडि, एकछिन रुक, एकछिन एकछिन,
थाहा थिएन यता। तर दाइले त हात त डह्रो दिनु
अझै अगाडि, ठुलै अगाडि गर, रुक है, रुक है, ए निकाल, एकछिन रुक ल,
हो नि त। यहाँ के कमी भएछ भने
ल अगाडि गर, पछाडि पछाडि,
यस्तो त यार सानो यार मेरो साइकलको हुन्थ्यो यार सँग भाइ।
अगाडि गर त,
बाइकको त अहिलेसम्म भएको थिएन यार।
रुक एकछिन, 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 ल पुरै पुरै निकाल्छु म।
होइन नि दाइ, सानोमा हुन्थ्यो यार यस्तो त यार।
खै यहाँ आऊ त, जाऊ तिमी उस गर।
ल गाइस, अर्को सुशान्त मिस्त्री आउनुभएको छ यहाँनिर।
यस्तो हो यार, त्यो यो हातले त हुन्न, त्यो भिडियो गर न।
खै दाइ, खै यता यता देखाइन्न राति राति।
रुक ल एकछिन, म यो धुन्छु यार हात।
ल हात सबै।
त्यो छोड्दै आऊ दे, मैले समातिसकेँ अब कालो।
हँ?
त अब पछाडि गर्नु।
ल गाइस, ल गाइस, ल गाइस, सुशान्त मिस्त्री is OP in the house.
भयो हजुर, पछि गर्नु।
Lovely lovely भयो भयो। ल सँगमै खुसी हो।
खोइ।
बिरामी हुन्छ।
ढुक्क के।
औडा यस्तो लोच छ कि त्यो चेन काट्नुपर्छ अनि।
ल दाइ ह्याप्पी, दाइ ह्याप्पी।
हँ?
त्यही अघि टाइट गरिदिनु।
ह्याप्पी। अघि टाइट हुन्न कि, त्यो टाइट गरेर नि हुन्न कि, चेन काट्नुपर्छ लास्ट।
हाम्रो यहाँ खेलाडी साहबलाई के भएको छ दर्शकबिन हो?
बिरामी के
भन्नु मुत्तेछ अघि।
गएर टक्कर रम हालस् न भएर।
न त मैले त यसलाई समातेर हिँडेको भन्थेँ।
कोदो कोदो। ल गाइस, यहाँ चाहिँ यस्तो राम्रो पानीले यस्तो हात धुँदैछ।
म चाहिँ पिसाब तार्दैन।
यता लाइट बाल्दैन, त्यो यता लाइट बाल्दैन। के हो?
ए
ए औडा रहेछ, गाना लगाइदियो यार।
हेलमेट लगाइदेऊ त मलाई।
ल गाइस, अब चाहिँ दाइ अब चाहिँ प्लिज नभइदियो हुन्थ्यो यार हजुरको बाइक यार यस्तो यार। दाइ
ओ ठाउँ न छ त यार, यो हेलमेट निकाल न।
तर त्यो थाहा हुन पहिला सुशान्तले पुस्न दिनु कि थोरै छ क्या।
अँ लिउ त यो मेरो क्लिन।
होइन केही हुन्न, ठाउँ न।
यस्तै यार सर्भिसिङ नहानेसी टाइममा यार।
बोतल हालेर प्यारेर गराउनु बनाउनु।
दाइ मेरो जस्तो बाइक बनाउनु के दाइ, मेरो बाइक बनाउनु मेरो जस्तै।
तिमीलाई तेरो बाइक कति जुगाड ल्याएको थाहा नि मलाई, यिनीहरूलाई थाहा नभयो नि। खोलम फोन।
नगर्ने दाइ।
भन के
यसको भ्लग बन्द भइसक्यो भन्छु कसरी आएको भनेर।
कसरी आएको,
जबरजस्ती आएको कि आज त जबरजस्ती आएको हो कि
कसरी जबरजस्ती यस्तै हुन्छ कि जबरजस्ती आयो। अस्ति नै नि त्यही तान्तिङ जाँदा जबरजस्ती आएको।
अनि दाइ अब त धोका दिन्न होला नि।
त्यस्तै ल्याएर हामी फर्केको के भयो भान्जाले छेउतिर हाल्दैछ कि जस्तो लाग्छ। फर्किसकेछ नि फोन गर्नुभन्दा अगाडि।
ल गाइस त्यही नै हो अब चाहिँ है बाइक अब चाहिँ यार प्लिज यार यस्तो नबिग्रिदियो हुन्थ्यो, दाइको होस् कि मेरो होस्।
होइन आमाको फोन आएको थियो ट्याक्क गेस्ट हाउसको।
अब चाहिँ हामी राम्रोसँग जान पाए हुन्थ्यो बिचरा।
धेरै लुज
यसलाई चाहिँ भोक सोक लागिसक्यो अरे।
मेरो आजको भोक हो,
यो चाहिँ कति खान्छ अहिले थकाली देखाउँछु है म गाइस। थकाली भन्दा नि गाउँको भात
मैले हान्छु डेन्जर त
भात मैले खान्न,
हो हजुरले भन्ने हो त्यो अस्ति खोस्टा हाने
भन्दै
मैले भात खान्न,
होइन।
सुशान्त कति खान्छ
आज च्यालेन्ज होला दुईजनाको।
म त खान्न, म खानै खान्न है।
किन
ए हेलमेट नि डेन्जर चिसो भयो यार, थैत जाडो भयो।
औडा भयो क्या, त्यहाँदेखि के होइन कि चिन्ता पनि त।
सेन्टी हो मेरो दोस्त। ल गाइस अब चाहिँ चल्दिनु पर्छ है। त्यो म त के त्यो नै चुट्टी होला भनेको क्या हामी त, चुट्टी होला भनेको त्यसको बाद चुट्टी होला भनेको त्यसको बाद नचुट्टी रहेछ।
यसले कन्टेन्ट पायो कि अरूभन्दा नि। यसले कन्टेन्ट पायो कि। तैँले कसरी बनाएको स्वरो?
बनाएन कि राम्रोसँग।
है तान्तिङ जाँदा चेन चुटियो।
ओए बुढो यसरी बस त दामी एउटा थम्बनेल, यसरी बस न यता सबै।
होइन रोक, बाइक फर्काएर आउँछु म।
ल गाइस भर्खरै चेन बनेको अरे। अब चाहिँ हामी अब जान्छौँ यहाँबाट। त्यही नै हो। अब चाहिँ यस्तै यस्तै बाटोमा अब केही केही भयो भने चाहिँ देखाउँछु। त्यो बुढो चाहिँ ऊ बुझेको किन पागल हो। ल ल ल ल ल मेरो ड्राइभर आउँदैछ, मेरो ड्राइभर आयो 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 आयो।
फ्याट्ट गएको है, फ्याट्ट जाने त मलाई थाहा थिएन तिम्रो।
म त चेन चुटियो भनेको फुस्कियो भनेको होइन,
ल गाइस त्यही नै हो अब।
पर्छ भनेको।
ल गाइस फेरि हर्न बज्यो पछाडिबाट है, फेरि केही न केही भएकै छ हाम्रो दादाहरूको। मैले थाहा पाइसक्यो है गाइस, केही न केही भएकै छ। त्यो भएर हामीले चाहिँ बाइक फर्काइसक्यौँ है। ऊ हर्न बजाएको बजाइछ यार। आधा तान्दिङ यस्तो पाराले कतिखेर पुग्ने हो भने बाटो फेरि यस्तो छ। बोलाएको बोलाइ गर्छ यार। फेरि फुस्कियो होला है। चेन फुस्किएको फुस्किएछ यार गाइस यार, के गर्ने यार, ता गाह्रो छ। चेन चाहिँ डरै फुस्केछ है त्यो बाइकको। ए यार यस्तो गऱ्यो भने त कतिखेर पुग्ने, 12 बजी पुग्छ क्या हो। हामी भने 8 बजीभित्र पुग्छ भनेर बसेको यार।
ओइ बाटै झर्छ।
है फेरि फुस्कियो कि त्यो मार त स्पिकर यहाँ फेरि सेकेन्ड टाइम।
यो मार न यो लाइट,
यो लाइट कुन लाइट?
यो के ए यहीँ आयो,
बुलेटको?
यो यहाँ
बुलेटको लाइट कसरी मार्छ यार?
यो निकाल यो।
यहाँनिर
सेकेन्ड टाइम है चेन फुस्किएको।
अड्केछ नि त।
दाइ, मेरो के भएर हो अनि त्यस्तो भएको?
लुज भएर कि चेन काट्नुपर्छ। कहाँ
छ टन्नै हो, टन्नै हो। सट्टै गयो भने त 40 मिनट 50 मिनट हो। अब यस्तै पाराले भयो भने त गाह्रै छ यार।
पुग्न त पुग्नु अब
यो भाँडा फेरि कता चेनै।
छे, अहिले झन् खुसी भयो यार, बन्यो होला भनेर यार, झनै यस्तो भइगयो अहिले।
औडा भयो यार। त्यो पनि सर्भिसिङ गर्नुपर्छ भनेर थिएँ मैले, त्यो देख्यौ कस्तो हुँदो रहेछ।
ल अलि पछाडि गर।
उसलाई सुशान्तलाई भनेको मैले।
दाइ कस्तो हुँदो रहेछ र फेरि भन्नु त? बन्न चाहिँ बन्यो हो के अरे गाइज, अब ह्याट्रिक चाहिँ नहोस् है दाइ, ह्याट्रिक चाहिँ नहोस्।
यो बाइक सर्भिसिङ नगर्दा फेरि टन्नै भयो त फेरि यो।
होइन कि मेरो त यही हो कि एउटा प्रब्लम त यही गर्नुपर्छ।
चेन हो कि
ल गाइज फेरि नि बनिसक्यो है, अब चाहिँ नबिग्रियोस् यार, ओम नमः शिवाय भगवान्। डेन्जरै होला यार, अब चाहिँ सही सही जानुपर्छ दाइ। अब हजुर अगाडि हिँड्नु है।
यता पनि त यहाँ हेरि यहाँ ल।
यस्तो भयो। अब तिनचोटिमा नहोस् यार है।
तिनचोटिमा पुगोस् भन् बरु।
तिनचोटिमा पुगोस्। सही सही सही। यस्तो छ हालत। हावा त डेन्जरै लाग्यो कि किन हो?
तिमीले नोट हो कि चलाएको थियौ कि आज?
भएन कि यार यस्तोहरू त यार।
ल अब अगाडि हिँड त। अब हावा पानी पनि मिस्न पर्छ होला अब।
हिँड हिँड गाइज। ल गाइज त्यही नै हावा डेन्जरै आयो।
बाटो चाहिँ बन्दै रहेछ है गाइस, तान्दिङको बाटो चाहिँ। बाटो भन्दा नि साइडको कुलो चाहिँ बनाउँदो रहेछ।
ल गाइज अब चाहिँ तान्दिङ आइपुग्न लाग्यो है।
तिमीले भनेकै थियौ। चाहिँ भन्थ्यौ।
थर्ड टाइम है चेन फुस्किएको चाहिँ। तिन टाइम तिनचोटि फुस्कियो जे होस् यो बाइकको चेन। बस कस्तो भइरहेको छ, रमाइलो हो?
एकदम भयो।
होइन मेरो दोस्तलाई त झ्याउ होला जस्तो है।
लास्ट टाउको दुख्यो, ज्यान दुख्यो।
हो अहिले गएर मालिस गरिदिन्छु मेरो बाबुलाई तोरीको तेल लगाएर। हो
तोरीको हात।
मेरो दाइ ओनर, ओ ओनर दाइ कस्तो भइरह?
अरू बाइकको त हुन्न होइन? एकदम खतरा भइरह यार।
है बवाल रमाइलो कि झ्याउला नढाँटी भन्नु न।
बवाल रमाइलो भयो भाइ।
मलाई त डेन्जर रमाइलो हो।
हो हुने भयो नि भाइ, भ्लग स्लग बनाएर यहाँ मान्छेलाई कम टेन्सन छ।
तँलाई त हुने
हो
एउटा दुःख दियो।
सुशान्त दाइलाई कस्तो भइरहेको छ नि?
मलाई दुखेछ यहाँ तान्दा।
त्यो त कहिले देखेन।
सुशान्त दाइ त मिस्त्री है गाइज, मिस्त्री।
यो बाइक उचालिन्छ त्यो यार, तानिन्न बाइक।
यस बनाउँछ दाइले।
छुट्टिन्छ छुट्टिन्छ।
सानोमा साइकल बनाएको उसो हो क्या, ट्यालेन्ट हो।
त्यही ट्यालेन्टले गर्दा आज तिमीलाई उस भयो भन ल, पछाडि गर अब।
होइन तर मिठो हो क्या है सुशान्त दाइ त है, मेकानिक है दाइ। ए दाइ भन्न त साथी।
फेरि भयो।
फेरि भयो।
अझै पछाडि गर न,
ल भयो अब कहाँ गर।
आउन ल्याऊ अब।
ल गाइज, बाटो चाहिँ यस्तै है फेरि है।
बाइक पछाडि
बाटो चाहिँ धुस्दै छ। बाटो कस्तो लाग्यो? सँगमा अस्ति फर्स्ट टाइम हो नि त होइन? त्यो भन्दैन यस्तो केही भ्लगमा। म त आइरहेको छु, यस तिनचोटि भयो कि मेरो भ्लग।
सिक्लेसको भन्दा राम्रो।
अँ बाटो सिक्लेस भन्दा चाहिँ राम्रो छ। त्यो सिक्लेस होइन नि भाइ।
तेरो बाटो हो त।
ओ दाइ यसले सिक्लेस हो रे ऊ त्यो। सिक्लेस होइन।
सिक्लेस हो कि?
त्यो पछाडिको हिमाल त्यो माछा पुछ्ने है।
सिक्लेस हो कि त्यो?
होइन सिक्लेस त अनि पहाडी हिमालहरू।
त्यो गाउँ अर्को गाउँ कता कता नि? ए त्यो त सिक्लेसै रहेछ यार।
अनि
यता नि हो कि अर्को गाउँ हो कि नभन्नु त? डेन्जर ठुलो गाउँ हो कि भाइ यहाँ? ओए पछाडि दामी हिमाल देखेको रहेछ गाइज यार। त्यो चाहिँ सिक्लेस है मिठो पारामा।
देखिरहेको रहेछ हिमाल। मैले लाइटले आँखामा हानेको क्या, अनि नदेखेको डाइरेक्ट।
मैले भनिरहेको हिमाल। ओ हिमाल हेर न भन्यो, मैले कोही रियाक्सन छैन।
हिमाल चाहिँ बबाल देखिरहेछ। मेरो बाप स्ट्यान्डिङ भयो ल्यायो त मैले तिमीलाई नरिसाउनु।
कसम।
ल दाइ आऊ त, राम्रो चलाउनु है दाइ।
त्यही भन्नु।
दाइ राम्रो चलाउने अब मेरो साथीलाई बिचरा नेसनल प्लेयरलाई यार।
मैले त्यही भन्नु उसको म्युजियमको भन्नु।
खुट्टा भए चेन्ज हुन्छ नेसनल प्लेयरको यार।
थप्पल कहाँ पुग्यो म तल झर्दै यसरी गएको।
उनीहरू माथि निकाल्छ नि त।
ल गाइज अब चाहिँ हाम्रो अब चाहिँ यस्तो धोका दिन्न होला किनकि ओए ए धन्नै खिचेको यार।
अब चाहिँ आउन लागिसक्यो। ओहो मेरो बाइकको त नदेखाम यार, भिडियो गरेँ मैले। गाइज फेरि पनि हामी रोकेको छौँ किनभने यहाँनिर हाम्रो चाइनिज पकेट हो कि के पकेट गएको छ भाइ मेरो यार, के भएको भनेको यार।
दाँती सब उडिरहेको त
यो चेन्ज गरेको यो दाँती उस भएर उडेर हेरी।
खै
गियर साइकल हो।
गर सुशान्त, यो निकाल त यार, अघि कसरी निकालेर।
गर त गर सानो। सुशान्त दाईको बाइक फेरि सुशान्त दाईले नगरेछ, मान्दै नमान्दो रहेछ।
मलाई खोज्ने फेरि
गाह्रो छ। के भयो तिम्रो लास्टै गाह्रो भयो? के भएर सन्चो भएन?
के अहिले हेर्न उहाँ थाहा पाउँछ, सुतेको सुत्यो हुन्छ।
होइन के भयो भन्न त्यति मात्रै।
बिहान
पेट दुख्यो?
ज्यानै
ज्यान दुखेर चाहिँ के भन्न, एक गिलास हानिदियो नि च्याप्प हाल्यो। आइपुग्यो कि अब त यही हो, हेऱ्यो कि यही हो कि सङ्गम यही बुझिस्? अब 5 मिनट हो, 5 मिनट हो दाइ।
होइन, यहीँ लाइटहरू पनि उज्यालो।
उइ त्यस्तो अड्किँदै नि निकालिदिन्छ हजुरले,
मिस्त्री हुन्छ।
त्यस्तो अड्किँदै नि निकालिदिन्छ।
गर्न पनि जानेको छ, निकाल्न पनि जानेको छ।
हो त्यति नजान्छ तिमी चाहिँ हेरेर आउनु कति
यो बाबु त बेसरी जानेको छ। अच्छा होइन त दाइ, बेसरी जानेको छ। त्यही नै गाइज, अब चाहिँ हामी तान्दिङ आइपुग्न लागिसक्यो है।
अब गरिदिनुपर्छ।
धेरै छैन अब धेरै भयो 10 मिनट, धेरै भयो 10 मिनट
त्यो बाटोमा नि हेर, निस्केको अब उकालो सुकालो भएन यो त।
कति गियर
एक गियरमै, एक दुई गियरमा।
चिलमा अब चाहिँ धेरै छैन। सरर हावा चलिरहेको छ।
यता रोकी नगर्नु त्यो लाइट।
अनि उता चाहिँ टक्क सिक्लेस देखिरहेको छ मिठो भ्यू।
गियरमै
पछाडि चाहिँ हिमालय गाइस, त्यो हिमाल देखेको देखिएन,
होइन कि अघिसम्म एक गियर थियो, दुई गियरमा एक
हिमाल देखियो देखियो अलिअलि। त्यही नै गाइस, अब तान्दिङको त्यो बोर्डमा गएर भेटौँ न अब, धेरै होइन। अब यो चाहिँ बाइक अब एकछिनै बनिहाल्छ, गाह्रो त हुन्न के अरे, जे होस् फुस्किने उस गर्ने भइरहेको कि। चारचोटि भयो साइकल कस्तो, साइकलको त फाटफुट हुन्छ, बाइकको त लास्टै अब।
साइकल जस्तो
यसको नि मिस्त्री भएपछि त फ्याट्टै भयो।
त्यही गाइज, अब चाहिँ हामी टक्क त्यही उसमा गएर भेटौँला।
पहिला
ल गाइज, हामी चाहिँ अहिले टक्क लाएर तान्दिङ आइपुग्यो है। तान्दिङको बोट पनि यहाँनिर छ। अनि उता चाहिँ टक्क लाएर के भन्छ अरे सिक्लेसको भ्यू। ल गाइज, आइपुग्न लाग्यो अब हामी चाहिँ। अब चाहिँ 2 मिनटमा तान्दिङ गाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
यसैको बाटो फेरि यस्तो छ
हल्का हो बाटो यस्तो हल्का
पुरै पानीले
यस्तो छ है गाइज है, यस्तै फुलहरू टक्क लाएर सजाएको, हामीलाई welcome गरेको यो फुल।
यो
यो चाहिँ हलन गरे सही हुन्छ, यहाँबाट चाहिँ ढलानै हो अब। ल गाइज, यही नै हो हाम्रो तान्दिङ गाउँ। बवाल छ बवाल। Let's go let's go let's go.
आऊ अगाडि
जाम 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 जाम। गाउँमा बत्ती नआएर रहेछ क्या हो? ए गाइज, गाउँमा बत्ती नआएर रहेछ क्या हो गाइज यार, टेन्सन भयो त हो। ल गाइज, यस्तै हो, तपाईँले हेर्न सक्नुहुन्छ है। के भन्छ अरे राति राति अब के भन्छ अरे राति राति हिँड्नेपछि यस्तोको दुःख पाइन्छ। के के हो नि?
माथि राख्यो
ल गाइज, यो चाहिँ तान्दिङको बस हो।
माथि खुल्ला खान्छ नि त्यहाँ चाबी लाख क्या
चाबी त लाउन त्यहाँ बुढो झैलिरहेको हुन्छ। जानु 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 जानु
आउँछ त
कहाँ यहीँ हो?
माथि
जाम जाम माथि।
उता माथि पार्किङ गर्ने, यहीँ पार्किङ गर्ने, यहीँ पार्किङ गर्ने।
ल गाइज, यहाँ चाहिँ माथि बाइक माथि पार्क गर्नुपर्छ, किनभने टक्क यहाँ गाउँलेले भन्नाले नि अब पेट्रोल सेट्रोल झिक्दियो भने चाहिँ हुन्छ नि त।
ए माथि हो धर।
त्यो भएर त्यस्तो कुरो चाहिँ भ्यू स्यु केही देखिएन यार। यही नै हो अब। बाजे बाजे सुतिसकेको छ बाजे यार। सँग अहिले त्यो खोल त। हजुर
ल।
त्यही नै गाइज यार, गाउँमा बत्ती नआएर रहेछ त। ल गाइज, दाइहरू चाहिँ टक्क लाएर बाइकभित्र ल्याउँदै हो। ल तपाईँहरू नि आउनुभयो भने टक्क लाएर बाइक चाहिँ यहाँ राख्यो भने फुल सेफ्टी हुन्छ है। त्यस्तो प्याक नरहेछ यार आज गाउँ यार, अब त प्याकै हुन्छ, आज चाहिँ प्याक नरहेछ।
ल गाइज त्यही नै, अब चाहिँ डाइरेक्ट बिच बाटोमा हुन्छ कि होमस्टेमा गएर भेटौँ ल। ऊ डेन्जर टल्क्यो त सङ्गम भाइ, डेन्जर टल्क्यो है।
यतिको त भन्नु भएन।
ओहो यो झन् कस्तो टल्क्यो काले, फेरि भन्नु त।
हेलो किट्टीको के तेरो हेलो किट्टीको?
होइन एकचोटि भन्नु न त्यहाँ, अघि के भनेको थियो त्यही भन्नु न।
त्यो स्टिकर के हेलो किट्टीको? प्लास्टिक
ल गाइज यहाँनिर मेरो स्टिकर कमी छ है, अब यहाँ एक दिन म जसैले हेर्नु चाहिँ मेरो स्टिकर।
विथ गाइज रे यहाँ हेर्नु न।
सबैजना सब्सक्राइबर हान्यो भने चाहिँ, सबैजनाले सब्सक्राइब हान्यो भने चाहिँ आउनु सक्छ।
वार्निङको रहेछ, वार्निङको उड गाइस।
के हो यस्तो?
केही
ए नो हेर न भित्र
वार्निङको हो कि त्यो?
ल गाइज यस्तो छ है हातहरू चाहिँ।
बर्फ दिएको।
अघि त्यो के अरे के भन अरे चेन छुट्यो एकै फुस्केर यता यस्तो सर्भिसिङै नहानी हिँड्ने नि मान्छे मात्रै सर्भिसिङ हान्ने है।
फोनमा के भनेको भन न, रे चेन्ज के भन्यो हेर म त ल दाइ पोखरा हो अरे।
अरे आज अघि आमाले ठ्याक्कै ठ्याक्कै हजुर आमासँग बोलेर भ्याइ नि हजुरले फोन हान्ने हो कि दाइ, ठ्याक्कै फिक्स भएको कि।
ए तल कोठामा बसौँ त यिनी ए हो कि
सुन्नु नि दाइ,
यता यता बाल न,
मान्छे मात्रै सर्भिसिङ हानेर हिँड्ने कि बाइक नै सर्भिसिङ हान्ने?
मान्छे चाहिँ डेन्जर हानिराख्यो।
अँ
बाइक नै हान्नु पऱ्यो कि?
बाइक चाहिँ
ए पहिलाको वर्ष पनि भएको होइन।
बाइक नै हान्नु है दाइ,
बाइक हानेर आउने भनेको अब जाम कि जाम भन्छौ त तिमीहरू।
गफ नहान्नु। यस्तो हुन्छ अनि सब बाइक सर्भिसिङ गरेन भने।
यो त भन चाहिँ यार।
ल गाइस त्यही नै हो, यही नै हाम्रो होमस्टे है मिठो पारामा।
डेली कन्टेन्ट पाइएन।
पहिलाको भ्लगमा पनि देखेको थिएन, ए पहिलाको भ्लगमा चाहिँ मैले होमस्टे देखाएको थिएन कि सही भए। योपालि चाहिँ म यो हाम्रो होमस्टे देखाउँछु।
बाथरुम
के हो यो? उयो मिठो रहेछ यार टोइलेट यार, यो भनेको त बाथरुम।
जङ्गलै एउटा भयो। भाइ फोन कहाँ राख्नु हो?
ल गाइस त्यही नै हो, हामी चाहिँ टक्क लाएर होमस्टे आइसक्यो है मिठो पारामा। र हाम्रो कोठा चाहिँ यस्तो बवाल छ, क्युटी सानो मिठो पारामा। ल यहाँबाट चाहिँ भुलियाना बब्बाल भ्यू देख्छ है गाइस, त्यो चाहिँ पारेको सिक्लेस, यहाँबाट चाहिँ बब्बाल भ्यू देखिन्छ भुलियाना।
हेलो
अब दुई दुईजना सुत्ने होइन, यहाँ दुईजना यहाँ दुईजना,
ऊ सागर हो। ए फोन हान्यो
म र सन्देशलाई सुत्ने हो कि रे, सङ्गम र सुशान्त दाइ सुत्छ।
छिटो कि हान्ने छोड भन्नु दाइ।
ल गाइस त्यही नै हो, अब खाना खाने बेलामा भेटौँ ल। ल गाइस हामी चाहिँ टक्क लाएर खाना खान लागिसक्यो है, मिठो भोक लाग्यो है। ल बाप राम्रोसँग खाऊ है, ल मेरो दाइ राम्रोसँग खानु, ल मेरो दाइ है।
ओके मेरो भाइ।
ल गाइस त्यही नै हो, यहाँ चाहिँ बत्ती नआएर चाहिँ त्यो भएर गाह्रै छ भ्लग बनाउनु। अहिले दाइकोबाट बनाएको, मेरो फोन त डाउन भइसक्यो, ए डेड भइसक्यो डेड। त्यही भएर गाइस ल भ्लग चाहिँ अब यति नै होला, यति नै होला भन्नाले आजको लागि यति नै बनाउँछु, अब भोलि बनाउँछु होला। खाना चाहिँ अब खानै पर्छ यार, यस्तो दुःख गरेर आइयो है।
ल गुड मर्निङ। आइसकिरहेको छ यहाँ फेरि ताली सुतिरहेको छ।
ल गाइस गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ फ्रम तान्तिङ। अहिले चाहिँ म उठिसकेँ, टक्क लाएर सब फ्रेस सेस भइसक्यो होइन। र दाइहरू पनि सबै उठिसक्यो, साथी पनि उठिसक्यो। तान्तिङको भ्यू चाहिँ यस्तो छ अहिले चाहिँ मिठो पारामा। अहिले चाहिँ 10 बज्न लागिसक्यो होला। अघि नै बिहान उठेर हेरेको भए बवाल देखिन्थ्यो के अरे भ्यू उता नि, देख्न त राम्रै देखिरह। त्यही नै उता चाहिँ सिक्लेस, अनि म चाहिँ यहाँ छु टक्क लाएर। हाम्रो होमस्टे चाहिँ यस्तो छ है, यहाँनिर यस्तो छ, रुमै रुम छ। हामी चाहिँ यहाँ बसेको टक्क लाएर। पहिलाको पालि त्यता त्यता बस्यो, त्यही भएर योपालि यहाँ बसौँ न त भनेर अनि यहाँ बस्दिएको कि यता नि हो। म चाहिँ पहिलाको पालि आउँदा फ्यामिलीसँग यहाँ बसेको थिएँ।
त्यही नै गाइज, गाउँ चाहिँ बबाल छ हेर्नु धेरै घरहरू। यहाँ चाहिँ ठिकै छ के अरे घर, सिक्लेसमा चाहिँ ओभरै छ घरहरू। तल नि छ गाउँ, तल चाहिँ यस्तो छ। अनि ऊ त्यहाँ चाहिँ ग्राउन्ड छ यार एउटा, त्यहाँ चाहिँ मेलाहरू लाउँछ। कर्पु जाने बाटो चाहिँ यो माथिबाट जाने कर्पु। आज चाहिँ गइन्न होला हामी कर्पु, अहिले गयो भने उतासम्म गइन्छ ल, उता पछि टुप्पोसम्म उतासम्म। त्यही नै गाइज। ल
ल तालुले दाइको टक्क खुट्टा ज्यान मालिस गरिदियो।
मालिस तान्दिङ मालिस
अलामसँग गर। या या
क्रोकोडाइललाई मसाज हान्दैछु गाइज।
हिजो भनेपछि चार्ज बबालै भयो, चार्ज फोनमा। सो यो रुम चाहिँ बबाल छ है। भयो ल है।
ल गाइज, हामी चाहिँ सबैजना उठिसक्यो है टक्क लाएर। ल दाइ good morning.
Good morning from Tauni Nasa.
Tauni Nasa है। सङ्गम बाप्स गुड मर्निङ। सङ्गम बाप्स गुड मर्निङ।
Good morning, good morning.
हिजो चाहिँ बाप्सलाई है औडै भयो बिचरा है, बिचरा हिजो चाहिँ लास्टै टाउको साउको दुख्यो भनेर औडै भयो भन्दै थियो साथीले। अनि अहिले चाहिँ फुल फ्रेस हो नि बाप्स? फुल फ्रेस। यस मिठो भ्यू देखिरहेछ दाइले नै, मिठो भ्यू लिइरहेछ मिठो पारामा बाल्कनीमा हो कि केमा बसेर। यस्तै छ गाइज।
यता चाहिँ ट्र्याक्टरले नजोत्ने रहेछ कि।
यता चाहिँ हलोले जोत्यो। खै हलो कहाँ?
दुई हलले
हलोले जोत्यो है गाइज।
यताको माटो हेर्न कस्तो हुने यो।
के रातो?
रातो होइन कालो, उसकै मतलब टाइप।
मल जस्तो। पुष्ट हुँदो रहेछ। त्यही नै गाइज, अब चाहिँ हामी भर्खरै उठ्यो। आज लास्टै ढिलो उठ्यो किनभने हिजो ढिलो सुतियो नि त,
प्याज रोपेको छ।
ढिलो सुत्यो त्यो ढिलो उठ्यो। अब चाहिँ खाजा खान जानुपर्छ। जाऊँ दादा। यता चाहिँ विकास हुँदै रहेछ कि घर सरहरू बनाउँदै रहेछ यार। जाऊँ न जाऊँ, अब ढिलो नगर्नु। गेस्ट हाउसको आमालाई पनि झ्याउ हुन्छ कि। अरू गेस्टहरू चाहिँ सब गइसक्यो जस्तो हो, किनकि बसमा आयो जस्तो कि अरूहरू चाहिँ। हामी चाहिँ टक्क साधनमा आयो, त्यहाँबाट चिलमा बस्छ। यहाँको बस चाहिँ कति बजे, 9-10 बजी हिँड्छ होला यहाँबाट, त्यो भएर गइसक्यो कि सबै। यही नै गाइज, यहाँ चाहिँ हल छ एउटा गेस्ट हाउसमा। यहाँ चाहिँ जक्क बार्बिक्यू सार्बिक्यू गर्न पायो, तल नि गर्न पायो, पानी पर्ने बेला चाहिँ यहाँ गर्न पायो कि आनन्दले। सबैजना आएर बस्न नि पायो। माथि हल नि छ यहाँनिर। अनि यो चाहिँ अर्को रुम यस्तो छ। अब चाहिँ हामी खाजा खान्छ टक्क घाम तापेर खाम है, घाम तापेर खाजा खान्छ हो।
गर्मी हुन्छ।
ल गाइज, अब खाजा खाने बेलामा भेटौँ ल। ल गाइज, यहाँनिर चाहिँ ब्याडमिन्टन सुरु भयो। तान्तिङमा ब्याडमिन्टन खेल्दैछ। भाइले सिकाउँदैछ है। अलि यता हो बाबु, अलि यता। अलि तल खस्छ नि झन्। तपाईँलाई आउँदैन आउँदो रहेछ रियार चाहिँ। भएन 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 भएन। भाइ हाई भनिदियो त। यो चाहिँ हाम्रो तान्तिङको भाइहरू बिचरा सानसानै छ। यो भाइ झन् टाढा टाढा जाँदै गएको त। गाइज, खाना चाहिँ हामीले खाइसक्यो मिठो पारामा। गुरुङ दुनुट के अरे गुरुङ पाउरोटी। अनि यता सङ्गम बाप्सले यहाँ प्याज हाल्दैछ। कस्तो लाग्यो खाजा? मिठो। सही गाइज, ल मिठो भ्यू हेर्दै खाजा खाँदैछौँ है साथीहरू। टिकटकमा tap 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 tap.
10:30 बज्यो।